ल, अब हामी आफ्नो सुरु गर्छौँ फिजिक्सको क्लास। याद छ कसैले हामी कहाँसम्म पढेको थियौँ?
Yes sir, refractive index.
Refractive index. अब हामी लाइटको च्याप्टर सकाइसकेका थियौँ है सबै।
हो।
Yes sir.
ल, अब आज साउन्ड पढ्छौँ है। साउन्डको त तिमीहरूलाई धेरै कुरा थाहा नै होला। कसको माइक अन छ है? माइक अफ गरिहाल।
सर, लास्ट क्लासको पनि रिक्याप गरिदिनु न।
सर, अस्ति हजुरले पढाउनु भएको त्यो सेयर गरेर 15 मिनट रिक्याप हानिदिनु, रिभाइज।
त्यही अनुसारले अब रिक्याप गरिदिउँ है। यो क्लासभन्दा पहिले हामीले रिफ्र्याक्सन पढेको थियौँ। रिफ्र्याक्सन भनेको के हो? रिफ्र्याक्सन भनेको बेन्डिङ अफ लाइट हो। किन लाइट बेन्ड हुन्छ त? स्पिडले गर्दा हुन्छ। चेन्ज इन स्पिडले गर्दा लाइट बेन्ड हुन्छ। रेयरबाट डेन्सरमा गयो भने टुवार्ड्स the normal हुन्छ भने डेन्सरबाट रेयरमा गयो भने अवे फ्रम the normal भयो। त्यसपछि हामीले लज अफ रिफ्लेक्सन पढ्यौँ। लज अफ रिफ्लेक्सन पछि हामीले लेन्सको कुराहरू गऱ्यौँ। Concave lens, convex lens, different types of हुन्छ, डिफ्रेन्ट पोजिसनमा राख्दा अब्जेक्टलाई कहाँ कहाँ इमेज फर्म हुन्छ, इमेजको नेचरहरू पढ्यौँ। त्यसपछि हामी लास्टमा रिफ्र्याक्टिभ इन्डेक्स पढ्यौँ। रिफ्र्याक्टिभ इन्डेक्सको हामीले के रिफ्र्याक्टिभ इन्डेक्सको के डिफिनेसन पढ्यौँ कि एउटा प्रोपर्टी हो, एउटा कुनै पनि मेटेरियलको प्रोपर्टी हो। यो यस्तो प्रोपर्टी हो कि लाइटलाई कतिको बेन्ड गर्नु छ या कतिको लाइटको स्पिडलाई चेन्ज गर्नु छ त्यसले डिसाइड गर्छ रिफ्लेक्टिभ इन्डेक्सले। रिफ्र्याक्टिभ इन्डेक्सले त्यो भनेको तिम्रो एउटा प्रोपर्टी हो है। त्यो डिपेन्ड गर्छ कस्तो मेटेरियल छ है, कस्तो मिडियम छ, त्यो हिसाबले त्यो रिफ्र्याक्टिभ इन्डेक्स डिपेन्ड गर्छ। रिफ्र्याक्टिभ इन्डेक्सको हामी पढ्दाखेरि दुईटा फर्मुला पढ्यौँ। दुईटा फर्मुला के पढ्यौँ? एउटा यो म्यु 1 2 छ भने हामीले के पढ्यौँ? भेलोसिटीको टर्ममा पढ्यौँ भने V2 by V1 पढ्यौँ, हो कि होइन? हो। र म्यु 1 2 पढ्यौँ भने हामी के को पढ्यौँ? Mu 1 with respect to air by mu 2 with respect to air, यो दुईटा फर्मुला पढ्यौँ।
हो सर।
हो, याद छ? भेलोसिटी हुँदा V1 तल छ भने यो 1 हुँदा यो अगाडिको के छ? रिफ्र्याक्टिभ इन्डेक्स हुँदा यो माथि छ। यति मात्र याद गरे पुग्यो। त्यसपछि एउटा अझै फर्मुला पढ्यौँ, refractive index equals to C by V पढ्यौँ, हो कि होइन? जति रिफ्र्याक्टिभ इन्डेक्स बढी भयो त्यतिकै के हुन्छ हाम्रो? के हुन्छ? स्पिड कतिकै हुन्छ, कम हुँदै जान्छ। जति रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ त्यतिकै स्पिड कम हुँदै जान्छ। अर्को कुरा के पढ्यौँ भनेको हामीले कि म्याक्सिमम अहिलेसम्मको रिफ्र्याक्टिभ इन्डेक्स कसको छ? 2.42। कसको?
डायमन्डको।
डायमन्डको। अनि एक दुईवटा न्युमेरिकल पनि पढ्यौँ। त्यसपछि हामी यहाँसम्म लास्ट क्लासमा गरेको थियौँ नेचर अफ यो कस्तो कस्तो लाइटको नेचर हुन्छ, अब अब्जेक्ट कहाँ राख्दा कस्तो नेचरको इमेज फर्म हुन्छ, हामी यो पनि हेऱ्यौँ। यो सँगै हाम्रो लाइटको mirror, spherical mirror, concave mirror होइन, कन्भेक्स मिरर, लेन्सको कुरा, कन्भेक्स लेन्स, कन्केभ लेन्सको कुराहरू सक्यो। अब हामी लाइटको च्याप्टर सकायौँ। यसमा केही कन्फ्युजन कसैलाई छ भने सोध्ने, छैन भने हामी अगाडि बढ्ने है। अब हामी पढ्छौँ के?
सर।
हजुर हजुर भन, बोल बोल, बोलेपछि भनेपछि भन।
त्यसले टेलिस्कोपमा कुन लेन्स युज हुन्छ?
अब टेलिस्कोपमा तिमीले के हुन्छ भन त मलाई, टेलिस्कोपमा के हुन्छ? टाढाको अब्जेक्ट हेर्नुपर्छ। टाढाको अब्जेक्ट हेर्दाखेरि हामी कुन लेन्स युज गर्छौँ भन? तिमी आफै दिमागमा
कन्भेक्स।
Concave lens.
भनिदेऊ किन ल, कसैले
Concave lens.
Side.
Concave lens use हुन्छ।
कन्केभ हुन्छ
हजुर।
Yes, sir.
कि कन्भेक्स लेन्स हुन्छ? इमेजिन हामीले के हुन्छ, इन्फाइनाइटमा आएको अब्जेक्टलाई हेर्न मिल्छ तिमीले रिफ्लेक्ट त्यसले कन्भेक्स लेन्सले,
कन्भेक्समा।
कन्भेक्समा नि।
होइन?
होइन, भएको अब्जेक्टलाई त्यो फोकसमा हेर्न पाउँछ।
हो, फोकसमा गर्छ अनि त्यसलाई त्यसपछि फेरि हामी के गर्छौँ, हेर्न सक्छौँ।
हो सर।
बुझ्यो नि? कन्केभ लेन्स हुन्छ, इन्फाइनाइटबाट आएको अब्जेक्टलाई के गर्छ उसले फोकसमा, पहिले फोकसमा गरेपछि त धेरै सानो इमेज फर्म हुन्छ।
हो।
त्यसपछि फेरि हामी के गर्छौँ, त्यसको अब्जेक्ट जुन सानो बनिरहेको छ नि त्यसलाई फेरि म्याग्निफाई गरी गरी यसरी टेलिस्कोपमा के हुन्छ, लेन्सहरूलाई एडजस्ट गर्न मिल्छ नि, लेन्सलाई अगाडि पछाडि गरेर हामी अब्जेक्टलाई हेर्ने गर्छौँ। हेरेछ नि फिल्महरूमा या कुनै त्यसमा हेरेको छौ, अब्जेक्टहरूलाई के गर्छ एडजस्ट गरी गरी त्यसले युज गर्छ। त्यसैले हामी कन्भेक्स लेन्स युज गर्छौँ है। कन्भेक्स लेन्सले यहाँ हेर त, इन्फाइनाइटबाट अब्जेक्टलाई आइरहेको छ भने कहाँबाट फर्म हुन्छ हेर त, यो इन्फाइनाइटमा छ भने फोकसमा फर्म भइरहेको छ, हाइली डिमिनिस्ड पोइन्ट साइज छ, रियल एन्ड इन्भर्टेड छ। अब यो पोइन्ट साइजलाई पनि के गर्ने, बनाउनलाई अर्को लेन्स युज गरिन्छ है, I lens भन्छ, आइपिस लेन्स भन्छ त्यसलाई। कुरा बुझ्यो? दुईटा लेन्स युज हुन्छ खासमा टेलिस्कोपमा है।
हो।
क्लियर भयो?
हो सर।
ल अब हामी केमा जाने रे, साउन्डमा जाने। What is sound, कसैले भन्न सक्छ?
Sound is form of energy that gives sensation of hearing.
हो, गुड। साउन्ड भनेको एउटा के हो, फर्म अफ इनर्जी हो, जो भनेको हाम्रो कानलाई के दिन्छ, सेन्सेसन अफ हियरिङ दिन्छ। साउन्ड केले गर्दा प्रड्युस हुन्छ त? साउन्ड भाइब्रेसनले गर्दा प्रड्युस हुन्छ। के हुन्छ? भाइब्रेसन। यसको मेन कारण के हो? भाइब्रेसन। मोलिक्युलहरू भाइब्रेट गर्छन्, भाइब्रेसनले गर्दा हाम्रो साउन्ड प्रड्युस हुन्छ है। जबसम्म भाइब्रेसन हुन्छ तबसम्म साउन्ड हुन्छ। If there is no vibration there is no sound है। र साउन्ड के हुन्छ नि, रिक्विसाइट्स अफ साउन्ड भनेको, रिक्विसाइट्स अफ the medium भनेको साउन्डलाई ट्राभल गर्न के के चाहिन्छ भनेर भनेछ। रिक्विसाइट्स भनेको के के चाहिन्छ, के के आवश्यकता हो साउन्ड एउटा एक ठाउँबाट अर्को ठाउँमा ट्राभल हुनलाई के के चाहिन्छ, त्यो मिडियममा के के चाहिन्छ।
Medium.
सबभन्दा पहिले त मिडियम चाहिन्छ। बिना मिडियमको के हुन्छ, साउन्ड ट्राभल गर्दैन है। कुरा बुझ्यो?
हो।
अब मिडियम भनेको तिनवटा हुन सक्छ, एउटा सोलिड, एउटा लिक्विड, एउटा के ग्यास।
ग्यास। ग्यास।
अब जुन मिडियम जति डेन्स हुन्छ नि, डेन्स त्यतिकै स्पिड त्यसको के हुन्छ, बढी हुन्छ।
हो।
स्पिड के हुन्छ, बढी हुन्छ।
Liquid gas.
त हेर, सबभन्दा बढी त सोलिड डेन्स हुन्छ, हो कि होइन? सोलिड, त्यसपछि लिक्विड, त्यसपछि ग्यास, हो कि होइन?
त्यति बढी साउन्ड बेसी पास गर्छ।
ग्यास आज एयरलाई पनि हामी ग्यास भन्न मिल्छ नि, एयरलाई ग्यास।
हो।
त एयरलाई के हुन्छ, स्पिडमा कति हुन्छ, लगभग लगभग 332 मिटर पर सेकेन्ड हुन्छ।
हो।
क्यालकुलेसन गर्दाखेरि हामी 340 पनि कहिले कहिले युज गरेको हेरेको छौँ है। र स्टिलमा सबभन्दा बढी हुन्छ है।
हो।
स्टिलमा सोलिडको एउटा स्टिल लियो भने, स्टिलको एउटा कुरा गऱ्यो भने स्टिलमा लगभग लगभग एक्ज्याक्ट त मलाई थाहा भएन, एक्ज्याक्ट त थाहा भएन, तर तिम्रो लगभग लगभग 3000को रेन्जमा हुन्छ है स्पिड स्टिलमा है। कुरा बुझिरहेको छ कि छैन?
Yes, sir.
बुझिरहेछ सर।
हो, त्यो सबभन्दा पहिले साउन्डलाई ट्राभल गर्नलाई मिडियम चाहिन्छ। अब त्यो मिडियम कस्तो कस्तो हुनु पर्यो रे? इलास्टिक हुनु पर्यो, त्यसपछि भनिएको छ इनर्सिया हुनु पर्यो, त्यसपछि फ्रिक्सनलेस हुनु पर्यो। यो खासै चाहिँदैन है तिमीहरूलाई, रिक्विसाइट्स चाहिँदैन, तर जानिराख्ने कि साउन्डलाई ट्राभल गर्नको निम्ति मिडियम चाहिन्छ हो। अब आउँछ characteristics of wave motion. Wave मोसनको characteristics पढ्नलाई हामीले पहिले वेबको के भन्छ फिगर बनाउनु पर्छ। के वेबको फिगर कस्तो हुन्छ? साइन वेभ कसैले बनाउन सक्छ?
वेब बनेपछि एउटा साइकल जस्तो सर, वान साइकल जसरी हुन्छ त्यस्तो खालको, मतलब
हो। हो सर।
यस्तो हुन्छ नि साइन वेभ
माथि तल यस्तो गरेर।
हो सर।
हो, यो साइन वेभ हो।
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 हो सर।
साइन वेभलाई प्लट गर्यो भने यस्तो आउँछ कि आउँदैन? हेर,
के भन्दैछ त्यसलाई।
अब यसैको प्रोपर्टीलाई हामी पढ्यौँ भने यसैबाट धेरै कुराहरू जति जति टर्म्स छ नि त्यो सबै क्लियर भइहाल्छ है तिमीलाई। हेर, एम्प्लिट्युड भनेको कहाँसम्म गइरहेछ म्याक्सिमम, यहाँदेखि यहाँसम्म म्याक्सिमम हो कि होइन?
Yes sir.
Yes.
हो, त यो भइहाल्यो। यसको के हो? एम्प्लिट्युड भइहाल्यो। के भइहाल्यो? एम्प्लिट्युड भइहाल्यो है, एम्प्लिट्युड भइहाल्यो। यो भनेको हेर त, when wave passes through medium maximum displacement, यसको म्याक्सिमम डिस्प्लेसमेन्ट भनेको कहाँसम्म गएको छ है, कहाँसम्म गएको, यो यसको म्याक्सिमम डिस्प्लेसमेन्ट हो कि होइन? सुरुमा यहाँ थियो, त्यसपछि बढ्दै गयो बढ्दै गयो, त्यसपछि यहाँ म्याक्सिमम भयो, त्यसपछि फेरि घट्दै गयो, त्यो भनेको म्याक्सिमम एम्प्लिट्युड हो। यो भनेको पोजिटिभतिर म्याक्सिमम एम्प्लिट्युड भयो भने यो नेगेटिभतिर यो म्याक्सिमम एम्प्लिट्युड यो भयो कि भएन? हो, त यो दुवै इक्वल नै हुन्छ। अहिले फिगरमा अलिकति यस्तो भएको छ, तर जेनरली के बुझ्ने, यो दुवै इक्वल हुन्छ है। अलि यसरी बनाउनु पर्यो यसलाई, हो। पुरा बुझ्यो? एम्प्लिट्युड के हो? The maximum displacement is called amplitude. The maximum displacement from the original position or the mean position is called amplitude. अब आउँछ टाइम पिरियड। टाइम पिरियड भनेको कुनै पनि यो वेभलाई एक साइकल कम्प्लिट गर्नलाई कति टाइम लागिरहेछ। जस्तै एक साइकल भनेको complete set, positive, this zero and this negative, यो कम्प्लिट सेट ट्राभल गर्नलाई यहाँ त टाइम लाग्छ नि उसलाई, त कति टाइम लाग्छ त्यही भने उसको के हो? टाइम पिरियड हो। कुरा बुझ्यो? कुरा बुझिरहेछ है?
Yes sir.
एउटा भाइब्रेसन गर्नलाई कति टाइम पिरियड लागिरहेछ त्यही त्यसको टाइम पिरियड भइहाल्यो। फ्रिक्वेन्सी भनेको जस्ट अपोजिट टु के तिमीलाई के टाइम पिरियड भनेको एक सेकेन्डमा कति तिमीलाई भाइब्रेसन भइरहेको छ त्यो भनेको तिम्रो के भइरहेको छ?
कति साइकल बनिएछ त्यसमा?
हो, एक सेकेन्डमा कति भाइब्रेसन भइरहेको छ। हेर, जस्ट उल्टा छ कि छैन यसमा? हेर, एउटा भाइब्रेसन हुन कति समय लागिरहेको छ यसमा, एउटा अब हेर, यसको टाइम पिरियड भनेको एउटा साइकल कम्प्लिट हुनलाई यहाँदेखि स्टार्ट भयो, यहाँदेखि यहाँसम्म कम्प्लिट स्टार्ट भएको भएन, यो यसको टाइम Period भइहाल्छ है।
Yes sir.
यहाँदेखि यहाँसम्म यसको टाइम पिरियड भयो भने मान कि अब एक यो तिम्रो जुन फिगर बनाएको छु नि यो एक सेकेन्डको लागि बनाएको छु, एक सेकेन्डमा यतिवटा भाइब्रेसन भइरहेको छ भने कति यसको फ्रिक्वेन्सी भयो त? यो भयो यसको कतिवटा माथि छ हेर्ने गर्ने, 1 2 3 भनेको तिनवटा छ नि, तिनवटा माथि छ भने यसको 3 हर्ज यसको के भयो?
3। हो सर।
फ्रिक्वेन्सी भयो के। कुरा बुझ्यो? मानौँ न यो यहाँसम्म योसम्म यो यसको 1 सेकेन्डको भाइब्रेसन, 1 सेकेन्डमा यति भाइब्रेसन भइरहेको छ।
यस सर।
जस्तै हाम्रो घरको इलेक्ट्रिसिटी 50 हर्ज छ, यसको मतलब के छ? यसको मतलब के छ कि यो एक सेकेन्डमा 50 चोटि डिरेक्सन चेन्ज भइरहेछ।
50 चोटि भाइब्रेट गर्छ।
के भइरहेछ? 50 चोटि डिरेक्सन चेन्ज भइरहेको छ हो। हाम्रो घरहरूमा चल्ने बत्तीहरू जुन छ नि बत्तीहरू, त्यो एक सेकेन्डमा 50 चोटि निभिरहेछ र 50 चोटि अन भइरहेछ, 50 चोटि अन भइरहेछ र 50 चोटि अफ भइरहेछ।
हो।
यो कुरा थाहा छ तिमीहरूलाई? एक सेकेन्डमा 50 चोटि अन भइरहेछ र 50 चोटि अफ भइरहेछ।
Yes sir.
अब त यति छिटो छिटो भइरहेको छ नि एक सेकेन्डमा कि हाम्रो आँखाले त क्याप्चर गर्न सक्दैन कि त्यो अफ निभि पनि रहेको छ। अनि त्यो यति छिटो छिटो भइरहेको छ कि हामीलाई आँखालाई लाग्छ के कि त्यो जस्ट बलिरहेको छ। यो कुरा थाहा छ?
Yes sir, यो थाहा छ।
हो, 50 हर्ज भनेको एक सेकेन्डमा 50 चोटि के भइरहेको छ? डिरेक्सन चेन्ज भइरहेको छ। जस्तै यहाँ भयो नि, एकचोटि यहाँ डिरेक्सन चेन्ज भयो, 1, त्यसपछि 2, त्यसपछि 3। अब यसलाई सिम्पल गर्नु छ भने, गर्नु छ कति फ्रिक्वेन्सी छ भने सिम्पल तरिकाले सिकाउनु छ भने हेर्ने माथि कतिवटा छ, माथि कतिवटा छ, तल कतिवटा छ, सकिहाल्यो। एउटा कुनै हेर्दा भयो। जस्तै हेर त माथि एउटा यो छ, एउटा यो छ, एउटा यो छ, भनेको 3 हर्जको छ। यसैमा तिम्रो एउटा न्युमेरिकल पनि आउँछ, जस्तै यहाँ तिम्रो नोटबुकमा यहाँ पनि राखिदिएको छ। जस्तै यहाँ भन त मलाई यसको एन्सर कतिवटा हुन्छ? यसको एन्सर तिमीलाई हेरिरहेको छ, कतिवटा हुन्छ भन त? यसको फ्रिक्वेन्सी कति हुन्छ?
5 hertz.
1 2 3 4 5वटा, 5वटा
5 hertz.
5।
सर।
5।
पाँचवटा त।
हेर त 5 हर्ज छ एन्सर।
हो।
हो।
हेर यहाँ 1 माथि, 2 माथि, 3 माथि, 4 अनि 5, त्यसैले 5 हर्ज भयो।
हो।
बुझ्यो नि? यहाँबाट तिमीहरूले फ्रिक्वेन्सी निकाल्न सकिन्छ।
Yes sir.
तिमीहरूले डायग्राम दिएर फ्रिक्वेन्सी सोध्यो भने गर्न सकिन्छ।
अब के आयो? अब माथिको यो भयो हैन। अब आउँछ तिम्रो वेभलेन्थ है। वेभलेन्थ भनेको के हो? वेभलेन्थ भनेको the distance between two consecutive crest भनिन्छ है। कहिले कहिले डिफिनेसन हेर्छौ भने लेखेको हुन्छ the distance between two consecutive crest, त्यो पनि हो। अनि तिम्रो यहाँ बुकमा को डिफिनेसन दिएछ त्यो पनि हो है। त्यो भनेको के हो अहिले म यहाँ आउँछु हेर। क्रेस्ट भनेको के हो? क्रेस्ट भनेको के हो? कसैले भन्न सक्छ what is crest?
त्यो माथिको पार्टले सायद क्रेस्ट भन्छ।
क्रेस्ट भनेको पोजिटिभको म्याक्सिमम पोइन्टलाई के भनिन्छ? क्रेस्ट भनिन्छ।
क्रेस्ट।
पोजिटिभको म्याक्सिमम पोइन्टलाई के भनिन्छ? क्रेस्ट भनिन्छ
क्रेस्ट।
हो। अब यसको पोजिटिभको म्याक्सिमम पोइन्ट कुन हो?
यहाँ छ।
मतलब फेरिदेखि बनाइदिन्छु। पोजिटिभको म्याक्सिमम पोइन्टलाई के भनिन्छ अरे? क्रेस्ट। र नेगेटिभको म्याक्सिमम पोइन्टलाई टप भनिन्छ है। अब हेर यसरी छ, सपोज अलि यो मिस्ट बनाउनमा त्यो भइरहेछ। हेर पोजिटिभको म्याक्सिमम पोइन्ट यो हो, त्यसलाई क्रेस्ट भनिन्छ। अनि अर्को पनि यहाँ कन्जिक्युटिभ क्रेस्ट यसको यो छ कि छैन? यो दुवैको डिस्टेन्स भनेकै के हो? वेभलेन्थ हो के, लेम्डा हो। कुरा बुझ्यो? कुरा बुझ्यो नि? हेर त यहाँ टाइम लेखेको छ कि छैन? यो हेर त, यो wavelength distance travel by one in time period is call the distance travel by the wave in one time period of the particle of the medium is call wavelength. अब यो पोइन्टलाई ठ्याक्कै तिमी यता सार यहाँदेखि स्टार्ट गर्यो भने यो कहाँ गएर इन्ड हुन्छ? ठ्याक्कै यहाँ इन्ड हुन्छ कि हुँदैन? यहाँ यो पोइन्टमा। यसलाई यो जुन भाग अलिकति भाग यता यता गएको छ त्यो भागले तिमी यता सार्यो भने ठ्याक्कै यहाँ इन्ड भइरहेछ कि छैन? हेर यो माथि दुईटा पोइन्ट र यो तलको डिस्टेन्स एउटै छ कि छैन?
Yes sir.
यसलाई तिमीले ठ्याक्कै यता सार्यो भने ठ्याक्कै यो जति पार्ट यहाँ छ नि कमी भइरहेको यहाँ फुलफिल भइहालिरहेछ कि, बुझिरहेछ नि? यो भन्नु अथवा यो भन्नु एउटै कुरा हो। मैले भनेको बुझ्यो?
Yes sir.
कसैले बुझेन भने भन है, फेरि म भन्छु। माथिको टपको लेउ अथवा एउटा कम्प्लिट साइकलको लेउ, त्यो दुवै एउटै कुरा हो। एउटा जस्तो माथि माथिको लिने अथवा एउटा कम्प्लिट साइकलको लिने, कम्प्लिट साइकल त यहाँसम्म छ, यो दुवै डिस्टेन्स के हुन्छ तिम्रो बराबर हुन्छ कि, त्यही डिस्टेन्सलाई नै लेम्डा भनिन्छ अथवा वेभलेन्थ भनिन्छ है। त्यो डिस्टेन्सलाई है, टाइम लिने होइन, किनकि अब यो टाइमको कर्भ हुन्छ खासमा, तर यो टाइमको कर्भलाई होइन, त्यो डिस्टेन्सलाई के भनिन्छ? लेम्डा भनिन्छ। यो टाइमको कर्भ हो, यो एम्प्लिट्युडको कर्भ हो, तर यहाँदेखि यहाँसम्म कति डिस्टेन्स ट्राभल गर्यो त्यो भनेको त्यसको वेभलेन्थ हुन्छ है। कुरा बुझ्यो?
Yes sir.
अब हामी अगाडि बढ्छौँ भनेको तिमीलाई एउटा फर्मुला पनि सिकाउँछु है। जस्तै फर्मुला यो छ, हेर त, wave velocity is equals to के छ? Wavelength wave velocity, velocity is equals to, धेरै फेमस फर्मुला यो छ। भेलोसिटी is equals to के हुन्छ? Lambda into frequency, lambda F भनिन्छ है। कुरा बुझ्यो नि? अब हेर सिम्पल तिमीले भेलोसिटीको फर्मुला के पढेको छौ? डिस्टेन्स बाई टाइम पढेको छौ, हो कि होइन?
Yes sir.
अब कसैले भन्छ सर यहाँ कसरी मिल्छ, युनिट डाइमेन्सन त मिलाउनु पर्यो, त मिल्छ है। युनिट डाइमेन्सन हेर त मिल्छ। भेलोसिटीको लेम्डा, लेम्डा भनेको त मैले मिटरमा भने, अनि फ्रिक्वेन्सीको के भनिन्छ?
हो।
1 by T, 1 by T भनेको यहाँ टाइम पिरियड भएको भएन, यसको मिटर भयो, यसको सेकेन्ड भयो, त्यसको आएर के भयो खासमा मिटर पर सेकेन्ड भएको भएन?
हो,
युनिट मिल्यो हाम्रो युनिट, हजुर
भयो। यसको पनि मिटर पर सेकेन्ड। भेलोसिटीको पनि मिटर पर सेकेन्ड, यसको पनि मिटर पर सेकेन्ड।
हो त मिटर पर भेलोसिटीको युनिट नै मिटर पर सेकेन्ड हो भने तिमीले फर्मुला चेन्ज गर्दाखेरि त्यसलाई के गर्नु पर्यो?
हो।
युनिट त एउटै आउनु पर्यो। तिमी केजी मासको युनिट त फर्मुला अर्कै कुनै लेख्यो भने यसको युनिट त तिमीले केजीबाट मिटर त लेख्न मिल्दैन नि।
होइन।
हो, त्यसैले यहाँ यसको फर्मुला चेन्ज भयो। तर फर्मुला चेन्ज हुँदाखेरि पनि हाम्रो के हो यो different different formula in terms of frequency and in terms of के भयो यो वेभलेन्थ। यो फर्मुला पनि हुन्छ अनि यो फर्मुला पनि हुन्छ। डिस्टेन्स बाई टाइम पनि फर्मुला हो अनि in terms of wavelength and in terms of frequency this is the also the formula होइन? कुरा बुझ्यो? अब मान कसैले भनिदियो what will be the velocity of sound if its wavelength is 32 meter in होइन and frequency is 50 hertz भनिदियो भने निकाल्न सकिन्छ नि। सिधै के गरिदिने, 30 इन्टु 50 गरिदिने, आउँछ तिम्रो है, यति आउँछ।
हो सर।
ल अब तिमीले फ्याक्टर्स अफेक्टिङ के के पढेको थियौ अस्ति, यसबाट क्वेसनहरू धेरै आइरहेको थियो है एमसिक्यूमा। के के फ्याक्टर अफेक्ट गर्छ? The speed of sound increase with increase in temperature of gas.
temperature.
त्यसपछि ह्युमिडिटी आयो, ह्युमिडिटी इन्क्रिज भएपछि के हुन्छ? साउन्डको स्पिड इन्क्रिज हुन्छ। डाइरेक्सन अफ विन्ड, अब जतातिर बगिरहेको छ, तिमीहरू क्लास 12मा जान्छौ भने डप्लर्स इफेक्ट पर्छ एउटा, के छ? डप्लर्स इफेक्ट। डप्लर्स इफेक्ट, त्यसमा के हुन्छ कि साउन्ड, सोर्स अफ साउन्ड पनि एउटै यो डाइरेक्सनमा गइरहेछ सोर्स अफ साउन्ड, अनि सुन्ने मान्छे पनि यो डाइरेक्सनमा गइरहेछ भने त्यो बेला कुन फर्मुला हुन्छ? र सोर्स यतातिर गइरहेको छ, सुन्ने मान्छे यतातिर गइरहेछ भने त्यो बेला कुन कति भेलोसिटी अफ साउन्डको सुन्छौ, कति फ्रिक्वेन्सीको साउन्ड अफ सुन्छौ, त्यो कुरा हुन्छ। जेनरली के हुन्छ तिमीलाई जुन मान यहाँ छ है, एउटा के छ स्पिकर छ यहाँ है, जहाँबाट आवाज आइरहेछ है। सपोज के छ यहाँ एउटा स्पिकर छ, स्पिकर छ यहाँ, यहाँबाट साउन्डको सोर्स भयो, कुनै मान्छे यहाँ खडा छ है, उभिएको छ, अनि साउन्ड यता गइरहेको छ, अनि यही डाइरेक्सनमा के छ विन्डको डिरेक्सन छ भने के हुन्छ भन त? यसले छिटो सुन्छ कि सुन्दैन?
हो सर, छिटो सुन्छ।
हो, त्यो भनेको के भयो? विन्ड अफ डाइरेक्सन भयो कि increases decreasing according to the direction of sound. र त्यसै गरी not affecting साउन्डमा के छ तिम्रो? केले एफेक्ट गर्दैन? प्रेसरले एफेक्ट गर्दैन, एम्प्लिट्युडले एफेक्ट गर्दैन। एम्प्लिट्युड त कुनै कुराको कतिको छ त्यो अनुसार फिक्स नै हुन्छ है। र वेभलेन्थ र फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन। यत्तिकै हो, यसमा केही गर्नु पर्दैन, साउन्डमा त्यति खासै केही आउँदैन पनि। र फ्रिक्वेन्सी भनेको अडिबल साउन्डको कुरा हुन्छ। अडिबल साउन्ड कतिसम्म हामीले हियरेबल हुन्छ, हामीले जुन कुरा जनावरले सुन्न सक्छ, जुन साउन्ड त्यसको साउन्ड हामीले सुन्न सक्दैनौँ होला है। त्यो त्यही के हुन्छ कि सर्टेन फ्रिक्वेन्सीको रेन्जमा मात्र के हुन्छ मान्छेले सुन्न सक्छ, र त्यसपछि सर्टेन फ्रिक्वेन्सीको रेन्ज हुन्छ जसले एनिमलले सुन्न सक्छ, त्यो कुरा हुन्छ। त हाम्रो सुन्ने रेन्ज कति हो, अडिबल रेन्ज कति हो?
20 हर्ज 20
20 हर्जदेखि 20 किलो हर्जसम्म हाम्रो 20 hertz to 20 kilo hertz के हुन्छ साउन्ड हामीले सुन्न सकिन्छ है।
20 hertz.
त्यो भनेको हाम्रो अडिबल साउन्डको कुरा बुझ्यो। साउन्ड च्याप्टरमा यतिकै छ, तिमीहरूले अब गर्न सक्छौ। अब यसको न्युमेरिकल हेर्ने आउँदा यसको अब्जेक्टिभहरू हेर्ने।
Sir,
हजुर भन भन,
यसमा कम्प्रेसन रेयरफ्याक्सन पनि, कम्प्रेसन र रेयरफ्याक्सन।
तिम्रो आवाज कटेर आइरहेको छ है,
सर,
तिम्रो आवाज क्लियर सुनिएको छैन।
सर, रेयरफ्याक्सन सर सुनियो सर? पक्नु सर, म म्यासेज लेखिदिँदैछु।
के लेखेछ कसै आयो सुन्यो कसैले? ल तिम्रो क्वेसनमा ह्यान्डल गर्छु है, एकछिन यो सकाइहालौँ है, त्यसपछि म तिम्रो क्वेसन लिन्छु है। ल अब हिट हामी पढेको हौँ। What is heat? Heat पनि एउटा फर्म अफ के हो?
इनर्जी हो जसले।
इनर्जी हो, हो कि होइन?
हो sir, that give the sensation
Yes,
यसमा केले गर्दा हुन्छ हिट?
of warmth.
कुनै पनि इनर्जी है, कुनै पनि इनर्जी दुई किसिमको हुन्छ। टोटल इनर्जी भनेको, टोटल काइनेटिक इनर्जी भनेको के हुन्छ? टोटल इन्टर्नल इनर्जी भनेको,
Heat energy.
Total internal energy भनेको केले गर्दा हुन्छ? एउटा काइनेटिक इनर्जी हुन्छ अनि एउटा के हुन्छ? काइनेटिक इनर्जी, अनि अर्को हुन्छ तिम्रो Potential energy है।
Potential energy.
Potential energy.
यो दुवै इनर्जी मिलेर के बन्छ? इन्टर्नल इनर्जी बन्छ। त हिट इनर्जी काइनेटिकले गर्दा पनि हुन्छ, पोटेन्सियलले गर्दा पनि हुन्छ। यो पछि तिमीहरूले Thermodynamics भन्ने च्याप्टरहरू पढ्छौ 11 12मा भनेर बेटर क्लियर हुन्छ है।
potential energy.
एकदम क्लियर भइहाल्छ। अहिलेको लागि के बुझ्ने कि इन्टर्नल इनर्जी नै हो, यो form of the heat kinetic energy र पोटेन्सियल इनर्जीमा एक्जिस्ट गर्छ। बाँकी तिमीहरूको त डिफिनिसन तिमीलाई थाहै नै छ, के त हिट इनर्जी हो। हिट अलवेज ट्राभल्स फ्रम कुन बडी टु कुन body?
Hotter body to colder body.
Hotter body to
Hotter body to colder body, colder body.
Colder. यो
Hot to
Body.
के हुन्छ? Heat Transfer हुन्छ है, हिट ट्रान्सफर हुन्छ है।
cool body sir. Yes sir.
त्यसै गरी तिमीहरूलाई के थाहा छ, heat SI unit of heat भनेको के हुन्छ?
Joule.
Joule.
Calorie हुन्छ सर। जुल जुल।
जहाँ आयो त्यहाँ बुझिहाल्ने जुल हुन्छ है त्यसको एसआई युनिट।
हो।
त्यसै गरी एउटा कुरा याद गर्न भनेको थिएँ, 1 क्यालोरी बराबर कति हुन्छ?
4.2 joule.
4.2
4.2 joule है।
joule.
Exact कुरा गऱ्यो भने 4 पोइन्ट यहाँ 186 लेखेछ,
Four
तर त्यो भनेको 1.2 नै हो है। र अर्को कुरा के लेखेको छ? Specific heat capacity. Specific heat capacity के हुन्छ? कुनै पनि बडीको स्पेसिफिक हिट क्यापासिटी के हुन्छ? What is specific heat capacity?
The heat
1
Yes sir.
required to change the temperature by 0.1 degree Celsius of 1 kg mass.
KG मासमा 1 degree Celsius हुनको लागि।
ल त्यो भनेको कुनै
1 kg ले
मतलब
पनि म भन्छु है, ल म भन्छु।
सर के भन्ने,
हेर, H equals to MS del T हो नि। यहाँ भनेको हिट इनर्जी, हिट, यो भनेको मास, यो भनेको के हो? Specific heat capacity,
Specific heat capacity
अनि यो भनेको temperature change, temperature change हो नि। अब यसमा के गर्न सक्छौ तिमीहरूले? When M equals to 1 kg and del T equals to 1 degree Celsius, then H equals to के हुन्छ? के हुन्छ? S हुन्छ कि हुँदैन?
हो सर, स्पेसिफिक हिट क्यापासिटी हो।
हुन्छ। यसको डिफिनिसन के हो? The amount of heat required to raise the temperature or to change the temperature of 1 degree Celsius by 1 degree Celsius is called specific heat capacity. The amount of heat required to raise the temperature of 1 degree Celsius or to change the temperature of 1 degree Celsius of 1 kg of substance is called heat capacity. The water को specific heat capacity कति हुन्छ?
4200 joule per kg degree
4200 kg
Joule per.
per
Celsius.
KG degree Celsius.
ल अब मलाई एकजनाले भन,
हो,
एकजनाले भन है, जसलाई थाहा हुन्छ त्यसले भन्ने। 4200 joule per kg degree Celsius सही कि 4200 joule per kg degree Kelvin per kg Kelvin सही? कुन सही?
दुवै सही छ।
दुवै।
दुवै सही, ठिक।
दुवै हो सर।
तर हामी यहाँ हेर त, यो केल्भिन भनेको त के हो? एसआई युनिटमा युज गरिन्छ, सेल्सियस भनेको त सिजिएस युनिटमा युज गरिन्छ।
हो।
अनि कसरी सही भयो त दुवै? कसरी सही भयो भन त? हामी त जहिले पनि के एसआई युनिटमा लेख्ने गर्छौँ, तर एसआई युनिटमा लेख्दाखेरि डिग्री सेल्सियसलाई के युज गरिरहेको छौँ? डिग्री सेल्सियसलाई त सिजिएस युनिट युज गरिरहेको छौँ, तर केल्भिन युज गर्नुपर्ने खासमा के हो त्यसको रिजन, एक्ज्याक्ट रिजन?
यो भन्नुभयो त्यो हजुर क्लासमा।
अनि बिर्सिहाल्यो।
खै सर।
भनेको थिएँ त भन, भनेको कुराहरू बिर्सिहाल्छ कसरी? यो दुवै राइट हुन्छ है, per kg joule per kg degree Celsius र जुल पर केजी केल्भिन दुवै राइट हुन्छ है। तर यसको लोजिक के छ, किन दुवै राइट हुन्छ?
राइट।
किनकि यो डिग्री सेल्सियस जुन छ नि त्यसले चेन्ज रिप्रेजेन्ट गर्छ। के रिप्रेजेन्ट गर्छ?
त्यो चेन्ज टेम्परेचर भन्छ, केल्भिन भनेको त्यही हो।
हो, हेर एच इक्वल्स टु के हो? एच इक्वल्स टु के हो? एमएस डेल टी। मलाई एच को युनिट चाहियो। एच को युनिट भनेको H by M into del T छ नि। अब एच को युनिट त के भइहाल्यो? जुल भइहाल्यो। हिट इनर्जीको त जुल भइहाल्यो, यो एम को त केजी भइहाल्यो। अब यो डेल टी भनेको चेन्ज हो के? चेन्ज भनेको मान 10 डिग्री सेल्सियसबाट 50 डिग्री सेल्सियसमा गयो भने चेन्ज कति भयो? 40 डिग्री सेल्सियस भयो नि।
40 degree Celsius.
अब तिमी यसैलाई केल्भिनमा पनि लग त, जस्तै 10 डिग्री भनेको कति हुन्छ भन त?
10 डिग्री बराबर कति केल्भिन? 10 डिग्री बराबर 283 केल्भिन हो।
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 अनि 50 डिग्री सेल्सियस बराबर कति केल्भिन?
273 प्लस एकछिन जोड्दैछु।
50,
220, 333,
273 plus 333 हो,
333 हो सर।
323 कि 33?
23, सरी।
ल 323 हो। हो। अब मान यसको इनिसियल टेम्परेचर यो छ, फाइनल टेम्परेचर यो छ भने यसको चेन्ज कति आयो?
50।
50 नै आउँछ कि आउँदैन?
आउँछ।
यसमा पनि 50, यसको चेन्ज कति आउँछ? 40 आउँछ है, 50 आउँदैन। राम्ररी हेर, 323 माइनस 323 माइनस कति? 283 गर त कति आउँछ? 40 आउँछ। गर त क्यालकुलेटरमा अथवा कपीमा, 323 माइनस 283 कति आयो?
40 आउँछ।
हो, 40 नै आउँछ कि आउँदैन?
आउँछ।
अनि यसमा पनि 40 नै आउँछ कि आउँदैन? त 40 नै आयो कि नै?
आउँछ।
म्याग्निट्युड एउटै आयो, चाहे डिग्री सेल्सियसमा गर चाहे त्यसमा गर, सेल्सियसमा गर, त्यो एउटै आयो। त्यसैले हामी जे पनि लेख्न मिल्छ है, joule per KG degree Celsius अथवा जुल पर केजी केल्भिन है। कुरा बुझ्यो?
Yes sir.
Yes sir.
ल अब तिमीहरूले what is temperature भन्न सक्छ? What is temperature? Temperature भनेको के हो
भन्नु सर।
भन।
Is a form of energy which is created by the vibration of molecules.
त्यो त हिट इनर्जीको डिफिनेसन भइहाल्यो। भनेको टेम्परेचर भनेको के हो?
के
हिट नै छ, कति कुनै बडी अब कति हिट छ
Degree of
average sum of.
र कति कोल्ड छ है।
hotness or coldness.
Degree of hotness of coldness भनेको, degree of hotness of coldness भनेको कति हिट, कतिसम्मको हट छ या कतिसम्मको कोल्ड छ, त्यही नाप्नु भनेको टेम्परेचर हो, हो कि होइन? डिग्री भनेको कति हिट त छ, कति, कसैले भन्छ तातो छ, तातो छ, कति तातो छ एक्ज्याक्ट बताउनु भनेको टेम्परेचर बताउनु हो कि होइन?
Yes, sir.
भन्छ कसैले चिसो छ, कति चिसो छ, त्यो भनेको टेम्परेचरले बताउँछ है, त्यो क्वान्टिटी एउटा हो। कुरा बुझ्यो? अब यसको टेम्परेचर पनि एसआई युनिट भनेको केल्भिन हुन्छ हो, यसमा चेन्ज फेन्ज छैन है, त्यसैले यसको एसआई युनिट केल्भिन नै हुन्छ, यहाँ डिग्री सेल्सियस भन्न मिल्दैन हामीले। कुरा बुझ्यो? अब यसले टेम्परेचरले अर्को कुरा के तिमीलाई भन्छ भने, टेम्परेचरले भन्छ कि मान 50 डिग्री सेल्सियस 50 केल्भिन छ, अर्को छ 100 केल्भिन, त यहाँबाट डिसाइड हुन थाल्छ कि हिट कताबाट कता फ्लो हुन्छ, हिट यताबाट फ्लो हुन्छ कि यताबाट फ्लो हुन्छ।
Yes sir.
सर, 100K देखि 50K मा हुन्छ।
हो, किन? किनकि यसको टेम्परेचर बढी छ। अनि कसले डिसाइड गरिरहेछ कि कताबाट हिट प्रड्युस फ्लो हुन्छ त? टेम्परेचर, यसको टेम्परेचरले। त टेम्परेचरको काम के हो? Temperature also decide the flow of heat, हो कि होइन?
हो।
Yes sir.
कसैले भन्यो समुद्रमा पानी छ, त पानी त छ ठिक छ, तर कसैले कति पानी छ त्यो एक्ज्याक्ट बताउनु भनेको टेम्परेचरले बताउँछ है।
यस।
अनि एउटा अस्तिदेखि नै तिमीलाई एउटा रिलेसन भनिआएको छु, के भनेको छु यो C minus 0 by 100 equals to F minus 32 by
100 minus 0.
यो क्लासमा प्रुफ that सिकेको त्यसको
180 equals to कस यो प्रुफ that
हो, यसलाई नै प्रुभ गरेको थिएँ। मतलब sir derive गरेको थिएँ, प्रुभ होइन डेराइभ।
K minus 273 by त डिराइभ गरिहाल्छ, अहिले हामी डिराइभ गर्दैनौँ, यो ब्रिज कोर्समा हामी यसलाई युज गर्छौँ है। यो खासमा रिलेसन, यो रिलेसनबाट हामी के आएछ, यो तलको रिलेसन आएछ, हेर त कसरी यो दुइटा लियो भने के हुन्छ, C by 100 equals to F minus 32 by 180। अब यो भनेको यो 0 0 काट्यो, यो भनेको 5, यो भनेको 9, यो के भइहाल्यो C equals to 5 by 9 F minus 32 आयो आयो। अब यो दुइटा लियो भने के आउँछ, C by 100 equals to K minus 273 by 100, यो र यो काट्यो, के इक्वल्स टु कति आयो हेर त, सी प्लस 273 आयो कि आएन? आयो। बुझिरहेछ कि छैन?
बुझिएछ सर।
ल यहाँसम्म बुझ्यो भने यो रिलेसन लेख्ने, यहाँबाट न्युमेरिकल आउने सम्भावना धेरै हुन्छ। अब आउँछ anomalous expansion of water. Anomalous expansion of water भएन भने के हुन्छ, के हुन्छ भन त?
के हो?
एनामोलस एक्सपेन्सन अफ वाटर भएको भए हुन्थेन भने, यदि त्यो प्रोपर्टी हुन्थेन भने के हुन्थ्यो भन?
के हुन्थ्यो सर?
वाटरलाई होइन, वाटरमा फ्रिज
सबै सबै एक्वाटिक एनिमलहरू मरिहाल्थ्यो।
हो सर, यो त मरिहाल्थ्यो।
एक्वाटिक एनिमलहरू सबै मरिहाल्थ्यो। त्यो कसरी मरिहाल्छ तपाईँले बुझौँ है, कसरी हुन्छ है पहिले बुझौँ। सबभन्दा पहिले कुनै बडीको टेम्परेचर बढ्यो भने के हुन्छ? त्यो टेम्परेचर बढ्यो भने के हुन्छ? त्यसको मोलिकुल्सहरू टाढा टाढा हुँदै जान्छ।
एक्सप्यान्ड।
त यो के हुँदै जान्छ? एक्सप्यान्ड हुँदै जान्छ। एक्सप्यान्ड हुँदै जानु भनेको के हो? भल्युम बढ्दै जानु हो।
हो,
र डेन्सिटी के हुँदै जानु हो?
घट्दै जानु।
घट्दै जानु हो। भल्युम बढ्यो भने त density equals to mass by volume हो। भल्युम बढ्यो भनेको डेन्सिटी घट्नु हो।
हो।
तर एनामोलस यस्तो भयो भने त सबै एक्वाटिक एनिमल मरिहाल्थ्यो।
हो सर।
अब यो एनामोलस एक्सपेन्सन भनेको के हो कि 4 डिग्री सेल्सियससम्म के हुन्छ?
त्यो भल्युम डिक्रिज हुन्छ सर, भल्युम
4 डिग्री सेल्सियससम्म त्यसको डेन्सिटी के हुन्छ? म्याक्सिमम हुन्छ।
इन्क्रिज हुन्छ। हो।
र त्यसपछि तिमीले के गर्यो भने 4 डिग्री सेल्सियसबाट तल गयो भने, तल आयो भने होइन, के हुन्छ यसको? यसलाई त टेम्परेचर घट्दा त के हुनुपर्ने? कन्ट्र्याक्ट हुनुपर्ने, तर त्यो एक्सप्यान्ड हुन थाल्छ है, एक्सप्यान्ड हुन थाल्छ।
हो, तर यो एक्सपान्ड हुन्छ।
त्यही भनेको एनामोलस एक्सपेन्सन अफ के हो? वाटर। 4 डिग्री सेल्सियसको तल त्यो के हुन थाल्छ? एक्सप्यान्ड हुन थाल्छ, जबकि कन्ट्र्याक्ट हुनुपर्ने। त्यही यसको प्रोपर्टीलाई के भनिन्छ?
एनामोलस बिहेभियर पनि भन्छ यसलाई, behaviour of water.
Anomalous expansion of water अथवा एनामोलस बिहेभियर अफ वाटर। हेर त के लेखेको छ? Variation in density of water with 4 degree in Celsius to 0 degree 10 degree Celsius. The anomalous expansion helps in preserving aquatic life during well cold weather. अब हेर यहाँ के लेखेको छ। सुरुमा हेर त 0 डिग्री सेल्सियसमा यसको डेन्सिटी के छ? यति छ। त्यसपछि 2मा बढ्दै गयो बढ्दै गयो। अब 4 डिग्री सेल्सियसमा आउँदाखेरि के भयो? यसको डेन्सिटी म्याक्सिमम भयो, 1 भयो। अब त अरू कुनै केही हुन्थ्यो भने के हुनुपर्ने? डेन्सिटी त झन् टेम्परेचर बढाउँदै गयो भने के हुनु पर्यो? डेन्सिटी
घट्नु पर्ने।
यहाँ हेर, यहाँ यसलाई उल्टा हेर्नुपर्छ यसरी। टेम्परेचर घटाउँदाखेरि त के हुनुपर्ने? टेम्परेचर घटाउँदाखेरि त कन्ट्र्याक्ट हुनुपर्ने। कन्ट्र्याक्ट हुँदाखेरि त कन्ट्र्याक्ट हुनु भनेको सानो हुँदै जानु, सानो हुँदै जानु भनेको भल्युम घट्नु, भल्युम घटेपछि त डेन्सिटी बढ्नु हो।
हो। हो।
तर यसको के भइरहेको छ?
हो,
डेन्सिटी झन्
घटिरहेछ।
घटिरहेको छ। त्यो भनेको यसको टेम्परेचर भनेको कति, डेन्सिटी भनेको के हुन्छ? म्याक्सिमम कतिमा हुन्छ? 4 डिग्री सेल्सियसमा हुन्छ।
हो।
र त्यसपछि यसको डेन्सिटी के हुँदै जान्छ? घट्दै जान्छ। भनेको डेन्सिटी घट्नु भनेको के हो? भल्युम हुँदै जान्छ के भल्युम। अब यसको कहिले कर्भ हेर्छौ भनेको वाटरको लेकको यो मान यो माथिको लेयरको छ नि, माथिको लेयर यो भनेको 4 डिग्री सेल्सियस हुन्छ, त्यसपछि 3 हुन्छ, त्यसपछि 2 हुन्छ, त्यसपछि सरी यो माथिको 0 हुन्छ, त्यसपछि 1 2 3 4 यस्तै हुँदै जान्छ है। कुन महिनामा यो भनेको जाडो सिजनमा यो माथिको 4 डिग्री 0 डिग्री सेल्सियस हुन्छ, यो 0 डिग्री सेल्सियसमा आइस बनिसकेको हुन्छ। तर भित्र अहिले पनि के हुन्छ?
पानी।
वाटर नै हुन्छ, जसले गर्दा के भयो? त्यो पानीहरू यसमा एक्वाटिक एनिमल्सहरू के हुन थाल्यो? बाँच्न थाल्यो। नत्र पुरै वाटर यदि यस कुनै कुनै अन्टार्टिकामा के हुन्छ, यस्तो टेम्परेचर लो भइदिन्छ कि पुरै वाटर नै फ्रिज भइदियो भने त्यो एक्वाटिक एनिमल सबै मरिहाल्थ्यो। तर यस्तो हुँदैन। यो माथिको लेयर 0 डिग्री सेल्सियसमा के हुन्छ? आइस भइहाल्छ, फ्रिजिङ भइहाल्छ, तर यो त्यसको टेम्परेचर तलको टेम्परेचर ठ्याक्कै मेन्टेन हुन्छ। अब ठ्याक अपोजिट प्रोसेस हुन्छ क्या गर्मीको दिनमा। गर्मीको दिनमा के हुन्छ? माथि जस्तै यो तिमीलाई एउटा हेर, म हेराइ नै दिन्छु है, तिमीलाई ठ्याक्कै क्लियर भइदिन्छ यो पिक्चर। म हेराउँछु है। हेर है एउटा पिक्चर, यो हेर त तिमीले, यो हेर, हेर हेरिया छ।
हो।
हेर गर्मीको दिनमा यो सब गर्मीको दिनमा के भन्छ, गर्मीको दिनमा माथिको टेम्परेचर हाई हुन्छ अनि तलको टेम्परेचर कम हुँदै जान्छ। हेर त 7 6 5 4 छ, ठ्याक्कै यो के हुन्छ, अपोजिट हुन्छ विन्टर सिजनमा। विन्टर सिजनमा माथि 0 डिग्री भइदिन्छ र तल के हुन्छ 1 2 3 4 भनेको टेम्परेचरहरू यो आइस बनेको हुँदैन, जसले गर्दा नै के हुन्छ कि तिम्रो त्यो एक्वाटिक एनिमलहरू बाँच्न सकेको हुन्छ, न त सबै एक्वाटिक एनिमल के भइसकेको हुन्थ्यो, मरिसकेको हुन्थ्यो है।
Aquatic animal survive गर्न।
त्यही भन्न खोजिरहेको छ यहाँ। कुरा बुझ्यो अब?
Yes sir.
ल, अब यहाँसम्म साउन्ड पनि भयो। अब कुनै यसपछि कुनै सरको क्लास छ?
छ।
छ सर।
कुन सरको?
ओम सरको।
ओम।
आइसक्नु भएको छ? आउनु भएको छ कि नै?
नाइ।
आउनु भएको छ? 5 मिनटमा यो सकाइदिन्छु है। सिम्पल मसिन खासै त्यस्तो गाह्रो छैन। त्यसपछि हामी सेटहरू गर्ने है। हेर, सिम्पल मसिन भनेको के हो? सानो यस्तो सिम्पल मसिन जुन कन्स्ट्रक्सनमा इजी पनि हुन्छ, हाम्रो डेली टु डे लाइफलाई के गर्छ, धेरै त्यो के गर्छ, आसान गरिदिन्छ होइन। थ्री इडियटको त पढेको छ नि, फिल्म हेरेको छ नि थ्री इडियटमा, what is simple what is machine भन्छ भने त ब्ला ब्ला ब्लाहरू भन्छ होइन।
हो।
तर त्यस्तो भनेन, कुनै पनि डिभाइसले जसले हाम्रो कामलाई इजी गरिरहेको छ त्यो सबै के भयो, मसिन भइहाल्यो। त्यस्तै यहाँ सिम्पल मसिनको डिफिनिसन छ, the device which are simple in construction and make our work easy is called simple machine. Simple मसिनले गर्छ के, तिमी कम फोर्स लगाएर धेरै काम गर्न सक्छौ, त्यसले फोर्सको डिरेक्सन चेन्ज गर्न सक्छ, वर्कको स्पिडलाई इन्क्रिज गरिदिन्छ, त्यो कुराहरू हुन्छ है। अब सिम्पल मसिनमा केही टर्महरू छ है, त्यो टर्महरू हेर्ने। पहिलो टर्म छ मेकानिकल एडभान्टेज छ। मेकानिकल एडभान्टेजको फर्मुला हुन्छ लोड बाई इफोर्ट हो।
हो।
लोड बाई इफोर्ट भनेको तिमीले 10 न्युटनको फोर्स लगायो हो नि, र 20 न्युटनको काम गरिहाल्यो, के भयो, काम गर्यो भने तिम्रो यो भइहाल्यो इफोर्ट, यो भइहाल्यो लोड, भनेको त्यसको के हुन्छ, एमए 2 भयो कि भएन?
हो सर।
भयो।
हो।
हो, त्यो कुरा भन्न सक्छौ भ्यालु। त्यसपछि आउँछ तिम्रो भिए। यो फर्मुला यहाँहरू लेखिहाल्ने है, काम लाग्छ। अस्ति एउटा फर्मुला पनि सिकाएको तिमीलाई, इफिसियन्सी निकाल्ने फर्मुला, त्यो कुराहरू हेर्ने।
हो।
अनि अर्को कुरा छ तिम्रो के, भेलोसिटी रेसियो। भेलोसिटी रेसियो भनेको के हुन्छ, भिआर, एमए र भिआर। भिआर भनेको भेलोसिटी रेसियो, यसको भनेको लोड के छ अरे, effort distance by
Low distance.
Effort distance by load distance.
Low distance.
Effort distance by load distance.
load distance है। अब यो लोड डिस्टेन्स इफोर्ट डिस्टेन्स के हो, म एउटा यहाँ डायग्रामबाट सिकाउँछु है। सपोज यो लिभरमा हुने गर्छ, जस्तै यो यहाँ छ, तिमीले यहाँ के गर्यो, एउटा फलक्रम छ यो छ, यहाँ तिमीले के लगाइरहेको छौ, इफोर्ट लगाइरहेको छौ होइन, इफोर्ट भनेको फोर्स लगाइरहेको छौ, अनि यहाँ ठुलो अब्जेक्टले के गरिरहेको छौ, तिमीले उठाइरहेको छौ होइन। अब जति तिमीले यो के भयो, यो भनेको यहाँसम्मदेखि यहाँसम्मको डिस्टेन्स भनेको लोड डिस्टेन्स भयो, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स के भयो, इफोर्ट डिस्टेन्स भयो। कुरा बुझेको बुझेन? अनि यही टेस्टमा फर्मुलामा राखिदिन्छौ भने तिम्रो लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्समा राखिदिन्छौ भने तिमीलाई के दिइहाल्छ, भिआर दिइहाल्छ है। कुरा बुझ्यो नि? लोड डिस्टेन्स र effort distance, the distance between load and fulcrum is called load distance and the distance between fulcrum and effort is called effort distance. अब यहाँ आयो भने यो यहाँ यस्तो भइहाल्छ इडी यसको, अनि यहाँदेखि यहाँसम्म भइहाल्छ यसको एलडी। कुरा बुझ्यो?
Yes, sir.
र अर्को एउटा छ, एउटा अझै फर्मुला छ यसमा, त्यो भनेको इफिसियन्सीको फर्मुला हो। इफिसियन्सीको फर्मुला के हुन्छ भन त?
MA by VR into 100%.
MA by VI into 100%.
MA by VR into 100%.
हो, तर त्यो जेनरलाइज त्यो त हो, एउटा अझै जेनरलाइज फर्मुला के हुन्छ, जहिले पनि जहाँ पनि युज हुने, यो भनेको output by
Output by input into 100%.
हो, यो जहाँ पनि युज हुने इफिसियन्सीको फर्मुला हो 100%। मसिनको केसमा इफिसियन्सीमा के युज गर्न सक्छौँ, MA by VR into 100%। यदि 100% भए पनि यहाँ के हुन्छ, एमए के हुन्छ, भिआर भन्दा जहिले पनि कि सानो हुन्छ कि के हुन्छ, इक्वल टु हुन्छ। इक्वल टु कुन बेला हुन्छ, जब कि इफिसियन्सी 100% भयो भने, इफिसियन्सी 100% भयो भने मात्र इक्वल भयो, नत्र जहिले पनि के हुन्छ, MA is always less and equal to VR। यो लेखाएको थिएँ अस्ति त्यो गराउँदाखेरि, याद छ?
Yes, sir.
त्यो लेख्ने है, MA is always less than and equal to VR in ideal case.
VR.
In ideal case MA is equals to VR, otherwise MA is always less than equals to, always less than VR है।
VR.
त्यो कुरा बुझ्यो। अब आइडियल मसिन भनेको के? आइडियल मसिन भनेको जसको 100% इफिसियन्सी छ त्यही भनेको आइडियल मसिन हो। सिम्पल मसिनमा 8 क्लासमा पढेको छ, 8 क्लासमा कि 9 क्लासमा?
9।
9 क्लासमा एटमा पनि भयो।
क्लासमा।
ल म तिमीलाई सोध्छु, लिभर भनेको त थाहा छ, लिभर भनेको के हुन्छ?
हो।
सिम्पल मसिन हो जसमा के के हुन्छ? लोड हुन्छ, इफोर्ट हुन्छ र के हुन्छ? फलक्रम एउटा हुन्छ।
फल्क्रम हुन्छ।
फलक्रम भनेको त्यो जोइन्ट हो कि जोइन्ट।
त्यो बिचको।
अब लिभर भनेको थ्री टाइपको हुन्छ। यसबाट सोध्ने क्वेसन भनेको लिभरबाट मात्र धेरै सम्भावना बन्छ लिभरबाट क्वेसन सोध्ने। त लिभर भनेको थ्री टाइपको हुन्छ। कुन class lever? First class lever, second class lever, third class lever है।
Third class
अब म तिमीहरूलाई भन्छु है, first class lever, second class lever, third class lever. ल फर्स्ट क्लास लिभरको कसैले मलाई एउटा इक्जाम्पल देऊ त। First class lever, first class lever यो भनेको के हुन्छ?
Scissor sir. Scissor.
यसमा बिचमा के हुन्छ? फलक्रम।
Fulcrum हुन्छ।
त्यसै गरी अर्को आयो second class
Lever.
lever. Second class लिभरमा के बिचमा हुन्छ?
Wheelbarrow. Wheelbarrow.
With effort बिच, लोड बिचमा हुन्छ है। व्हील ब्यारो भनेको के हो भन त? यसमा के हुन्छ? इफोर्ट बिचमा हुन्छ है। अनि हेर आफै दिमाग लगाएर सोच, फलक्रम बिचमा हुन्छ भनेको, फलक्रम बिचमा हुन्छ भनेको सिजर हेर त कैँची यस्तो हुन्छ हो।
हो।
तिमी यहाँबाट के भइरहेछौ? इफोर्ट लगाइरहेछौ, यो बिचमा यसको जोइन्ट भयो, यो भनेको फलक्रम भयो, अनि यो भनेको यसको इफोर्ट भयो, अनि यहाँ काम भइरहेछ कि छैन? यहाँ काम भइरहेछ कि छैन? त्यो भएको लोड भयो। त यो भनेको हेर त फलक्रम बिचमा छ कि छैन? लोड र इफोर्टको बिचमा छ कि छैन? त यो भइहाल्यो कुन क्लास? फर्स्ट क्लास हो। अब सोच कुन यस्तो इक्जाम्पल छ जहाँ लोड र लोड बिचमा हुन्छ? के हुन्छ अरे? लोड बिचमा हुन्छ। कुन यस्तो इक्जाम्पल हो सोच त। ल कसैले सोध्न सके कि सकेन?
Lemon squeezer.
Lemon squeezer, good हो कि होइन? लेमन स्क्विजरमा के हुन्छ भन त?
हो सर, हो।
के यस्तो हुन्छ हेर त, लेमन स्क्विजर यस्तो हुन्छ कि यो जोइन्ट भयो, त्यसपछि यहाँ बिचमा हुन्छ तिमीले लेमन राख्नेवाला यस्तो हो कि होइन?
लोड बिचमा हुन्छ।
अनि यो तलको पार्ट भयो अनि यो माथिको पार्ट आउँछ कि नै यसरी छ?
यस सर। आउँछ।
हेर यो जोइन्ट भइहाल्यो भनेको तिम्रो के भइहाल्यो? फलक्रम भइहाल्यो।
हो।
अनि यहाँबाट तिमी हातबाट इफोर्ट लगाउँछौ, त्यो भनेको इफोर्ट भइहाल्यो। अनि बिचमा काम भइरहेछ कि छैन? यहाँ लेमन स्क्विज भइरहेछ कि छैन यहाँ बिचबाट? त्यो भनेको के भयो? लोड भयो। त्यो भनेको हेर त लोड बिचमा छ कि छैन? फलक्रम इफोर्टको बिचमा भयो लोड, त्यसैले त्यो भयो के भयो? Second class. एउटा अझै इक्जाम्पल कसैले भन्न सक्छ? भर्खर कसैले भन्यो मलाई व्हील ब्यारो भन्यो कसैले।
Yes, sir.
Wheel ब्यारो भनेको के हो? त्यो कन्स्ट्रक्सन लाइनतिर युज हुन्छ भनेको हेरेको छौ? यस्तो हुन्छ, यस्तो
हो।
त्यसो अगाडि हुन्छ।
यहाँ दुईटा समात्नेवाला हुन्छ अनि तल त्यसको एउटा चक्का हुन्छ कि यस्तो चक्का हेरेछौ? हेर त यो चक्का भइहाल्यो त्यसको फलक्रम, बिचमा सामान राख्ने त्यो भनेको लोड, अनि यहाँबाट इफोर्ट लगाउने त्यो भनेको त्यसको भइहाल्यो व्हील ब्यारो।
Yes, sir.
अर्को एउटा इक्जाम्पल दिन्छु है। अर्को एउटा इक्जाम्पलमा तिमीलाई के दिन्छु भनेको नट क्र्याकर। नट क्र्याकर भनेको त्यो पनि हो कि होइन?
हो।
हो।
त्यो
नट क्र्याकर भनेको के हुन्छ हेर त, एउटा इक्जाम यहाँ छ अनि एउटा यहाँ बिचमा नट क्र्याकर राख्छौ तिमीहरूले, माथिबाट यहाँ बिचमा राख्छौ, जोइन्ट भइहाल्यो त्यो, यो जोइन्ट भइहाल्यो फलक्रम, नट क्र्याकर भइहाल्यो तिम्रो, यो बिचमा भइहाल्यो लोड, अनि जुन इफोर्ट लगाउँछ यहाँबाट थिचेर त्यो इमेजिन गर है, फिगर बनाउन अलिकति गाह्रो भयो 3D figure, त्यही भएर इमेजिन गर। यहाँ हातले जुन थिच्छौ नि दुवैतर्फबाट त्यो भइहाल्यो तिम्रो इफोर्ट, बिचमा लोड काम गरिरहेको छ त्यो भइहाल्यो लोड, अनि फलक्रम भनेको इन्ड साइडमा हुन्छ, त्यो भनेको दुवैको बिचमा भयो कुन लोड। अब मलाई थर्ड क्लास लिभरको इक्जाम्पल भनौँ।
Fishing rod.
Fishing rod, good. Fishing रडमा के हुन्छ? फिसिङ रड भनेको यस्तो छ, लोड भयो एउटा फिसिङ भयो, त्यसपछि फिसिङ हुन्छ। अब मोडर्न फिसमा हामी समात्छौँ यहाँ, अनि एउटा यहाँ हुन्छ यस्तो ह्यान्डल टाइपको छ,
हो।
यो ह्यान्डल टाइपको भइहाल्यो के तिम्रो, यो त भइहाल्यो लोड।
हो।
के आउनु इफोर्ट बिचमा आउनु पऱ्यो कि परेन? यो भइहाल्यो तिमीहरूले हातले यहाँ हात ह्यान्ड छ, ह्यान्ड छ, ह्यान्ड हातले यसरी समातेको हुन्छ छ, अनि यो भइहाल्यो तिमीले यसरी घुमाउने, त जोइन्ट कहाँ छ?
हो सर। हो सर।
यो भइहाल्यो फलक्रम, यो भइहाल्यो इफोर्ट, अनि यो भइहाल्यो लोड। त लोड र फलक्रमको बिचमा भयो इफोर्ट, त्यो भइहाल्यो तिम्रो फिसिङ रड है।
कुरा बुझ्यो नि? अरू कोही इक्जाम्पल छ यसको?
Sugar tongue.
के?
Sugar tongues. Crane पनि हुन्छ।
त्यो भनेको के हो?
टङ हुन्छ एउटा, मतलब समात्ने हुन्छ नि त्यही।
ओम सर आउनुभयो।
समात्ने भनेको
चिम्टा जस्तो, चिम्टा छ सर।
हो, चिम्टा जस्तो
ओम सर।
अँ, यस सर।
हो। गुड। यस्तो एकछिन है, भइहाल्यो, सकिहाल्यो सर, 5 मिनट है। मेरो अलिकति ढिलो स्टार्ट। यहाँसम्म हुन्छ नि, यहाँ ठ्याक्कै यहाँ समात्ने, अनि बिचमा हाम्रो के हुन्छ, हात हुन्छ कि हुँदैन? यहाँ जोइन्ट भइहाल्यो, फल्क्रम र लोडको बिचमा के छ, चिम्टा जस्तो भयो कि भएन? हो, गुड।
अँ।
यसरी भन्ने है। त्यो भनेको अब तिमीलाई दिइहाल्छ यसमा which type of lever is this भनेर भनिहाल्छ यसमा। त्यो हिसाबले हामीले क्र्याक गर्न सक्नु पर्यो भनेको कुन टाइपको लिभर, आफै इमेजिन गर्ने कि यसमा कहाँ के छ, कहाँ लोड छ, कहाँ इफोर्ट छ, कहाँ फल्क्रम छ, अनि भन्न सक्छौ है तिमीहरूले। त्यसै गरी पुलीको टाइप छ त्यो पनि भन्न सक्छ। र एउटा न्युमेरिकलको लागि यो याद राख्ने है, न्युमेरिकलको लागि एउटा सानो कुरा याद राख्ने। जस्तै एउटा यहाँ छ, यहाँ सपोज 5 न्युटनको तिमीले इफोर्ट लगायो, यहाँबाट तिमीले 10 न्युटनको काम गरिहाल्यो, लोड भइहाल्यो। र यहाँको यसको डिस्टेन्स र यसको डिस्टेन्स केही न केही छ भने हाम्रो एउटा फर्मुला के हुन्छ, load into
Load distance
load arm,
Load into load arm, effort arm into effort.
effort into
distance.
Effort arm, effort distance र आर्म एउटै हो।
effort arm हो, एउटै हो है। इफोर्ट डिस्टेन्स त्यो गरेर तिमी यहाँबाट 5 न्युटन छ, एउटा कुनै डिस्टेन्स दिइहाल्छ, अनि अर्को डिस्टेन्स निकाल्न सोध्यो भने चारवटा त हेर त, यहाँ चारवटा छ, लोड छ, त्यसपछि लोड आर्म छ, लोड इफोर्ट छ, त्यसपछि यो भनेको इफोर्ट आर्म छ नि, त्यसपछि चारवटा मध्ये कुनै तिनवटा दिइहाल्छ अनि एउटामा निकाल्न सोधिहाल्छ।
हो।
जेनरली के दिएको हुन्छ, सबै कुरा दिइहाल्छ अनि तिमीले यो लोड निकाल्न सोध्छ क्या, जेनरल क्वेसनमा, जेनरल टर्ममा लोड निकाल्न दिन्छ, त्यसैले त्यो निकाल्न सक्छौ यो फर्मुला युज गरेर। र बाँकी सबै त इजी नै छ, पुलीहरूको टाइप्सहरू इजी नै छ है। अनि यो सबै फर्मुला तिमीलाई लेखाइ नै दिएँ मैले, यो फर्मुलाहरू पनि लेखाइदिएँ है, खासै फरक पर्दैन यसले। अब जस्तै एउटा इक्जाम्पल हेरौँ त।
सर यो युट्युबबाट पनि क्वेसन।
हजुर,
सर मेरो क्वेसन तैलेको म भन्दैछु, अहिले सुनाउँदैछ नि राम्ररी?
भन न।
कम्प्रेसन एन्ड रेयरफ्याक्सन भन्दै थियो सर।
हेर साउन्ड भनेको एउटा लङ्गिट्युडनल वेभ हो। लङ्गिट्युडनल वेभ भनेको दुई किसिमको हुन्छ। हेर, वेभ भनेको there is two types of wave, एउटा हुन्छ ट्रान्सभर्स वेभ, एउटा हुन्छ लङ्गिट्युडनल वेभ। कुरा बुझ्यो?
हो।
लङ्गिट्युडनल वेभमा कुनै पनि जस्तै एउटा इक्जाम्पल तिमीलाई म दिन्छु, लङ्गिट्युडनल वेभमा तल माथि,
अच्छा। टु एन्ड फ्रो भन्दैछु, त्यसमा टु एन्ड फ्रो त्यो मुभ हुन्छ त्यही।
हो, यो तल माथि हुन्छ भने कम्प्रेसनमा के हुन्छ भनेको यसरी जस्तै स्प्रिङलाई कुनै रोपलाई तिमी यहाँबाट एउटा बाँधिदेऊ अनि यो रोपलाई के गर, तल माथि गर भने के हुन्छ, टु एन्ड फ्रो यस्तो वेभ बन्छ कि नै बन्छ। र एउटै इक्जाम्पल यसमा तिमीलाई के गर्छु, यहाँ एउटा कुनै फिक्स पोइन्ट गरिदेऊ अनि स्प्रिङ लियो, स्प्रिङ हो। अब यसलाई के गर, एकचोटि तान अनि यसलाई छोड, होइन त कस्तो वेभ बनेको हुन्छ, यस्तो यस्तो वेभ खाले हुन्छ कि हुँदैन, यस्तो खाले वेभ बन्छ कि नै, यस्तो यस्तो बन्छ
हो।
हो। त त्यही भनेको रेयरफ्र्याक्सन भनेकै त्यही हो कि एकचोटि पुल गर्छ र एकचोटि के गर्छ, पुस गर्छ। भनेको रेयरफ्र्याक्सन भनेको लो प्रेसर हाई प्रेसरको कुराहरू आउँछ है त्यसमा। रेयरफ्र्याक्सन र कम्प्रेसर भनेको त्यो नजिक आउँदै जानु हो। कम्प्रेसर भनेको नजिक यो जुन छ नि यो तिम्रो यो स्प्रिङहरू नजिक आउँदै जानु हो, किनकि एकचोटि तिमी यहाँ पुल गरिरहेको छौ भने यसले त पुस पनि गर्छ नि, पुस गर्दाखेरि सबै नजिक आयो कि आएन? आयो।
हो।
रेयरफ्र्याक्सन भनेको यो मेटेरियल योभन्दा टाढा जानु, अब यसलाई तान्दाखेरि त यो सबै मेटेरियल बाहिर आइरहेको छ कि छैन, मतलब कि के भइरहेको छ तिम्रो यो पार्टिकल्सहरू अपार्ट भइरहेछ। पार्टिकल्स अपार्ट हुनु भनेको, पार्टिकल्स अपार्ट हुनु भनेको रेयरफ्र्याक्सन हो। र पार्टिकल्स क्लोज आउनु भनेको कम्प्रेसन हो। अब यही कम्प्रेसन र रेयरफ्र्याक्सन मिलेर एउटा के फर्म बनिदिन्छ, वेभ फर्म भइहाल्छ कि। त्यसैले भन्ने के लङ्गिट्युडनल वेभ। त हामी लङ्गिट्युडनल वेभको डिफिनेसन पनि गर्न दिन्छ, sound is also longitudinal wave. जसमा हामी के भन्छौँ, longitudinal wave is the combination of both rarefaction and compression. अब बुझ्यो कुरा, बुझ्यो कि बुझेन? त्यसैको थ्रु हाम्रो के हुन्छ, साउन्ड पनि ट्राभल हुन्छ। रेयरफ्र्याक्सन र कम्प्रेसन हुँदै साउन्ड के हुँदै जान्छ, हाम्रो ट्राभल हुँदै जान्छ है।
कुरा बुझ्यो नि? अब बुझेन भने फेरि सिकाउँछु।
Yes sir.
अब अहिले सरको क्लास छ, अहिले यतिको लागि बुझ कि रेयरफ्र्याक्सन र कम्प्रेसनको थ्रु नै साउन्ड के हुँदै जान्छ, एक ठाउँबाट अर्को ठाउँमा ट्राभल, त्यो वेभ बन्ने जस्तै ट्राभल गर्छ है। ल एउटा यहाँ Example हेर त, यसमा सिम्पल भन्न सक्छौ नि, which of the following is not a simple machine?
Okay sir.
Lever हो, पुली हो, स्क्रु हो, जेनेरेटर होइन, जेनेरेटर त के भइहाल्यो हो।
Generator.
ल एउटा यसमा भन त, यसको which of the following is example of second class lever?
कम्प्लेक्स मसिन हो। कहाँ छ sir?
Second class not
4 number.
Not cracker.
C.
हेर यसमा तिनटै दिइसकेछ।
Not
हेर सिजर्स भनेको भइहाल्यो फर्स्ट क्लास, not cracker भनेको सेकेन्ड क्लास, फिस रड भनेको थर्ड क्लास, अनि सिसो भनेको फेरि फर्स्ट क्लास।
हो।
Third.
यसमा सेकेन्ड क्लास कुन हो त? Not cracker हो है।
हो।
Not cracker.
कुरा बुझिहाल्यो नि? अब हेर, what the mechanical advantage of ideal machine?
Ideal मसिनको
Ideal machine के हुन्छ? मेकानिकल एडभान्टेज के हुन्छ?
सिम्पल एडभान्टेज अलवेज.
वान।
हेर त, कि ग्रेटर देन 1 हुन सक्छ कि लेस देन 1 हुन सक्छ कि 1 हुन सक्छ, जे पनि हुन सक्छ है। होइन, तिमी 5 न्युटनको फोर्स लगाएर 10 न्युटनको पनि काम लोड गराउन सक्छौ कि सक्दैनौ त? Can be greater than 1, less than 1 or equal to 1। 5 न्युटनको
ideal मसिनमा sir 100% हुन्छ त्यो, हामी इफिसियन्सी त्यो थाहा छ।
त्यो त इफिसियन्सीको टर्ममा तिमीले भन्न सक्छौ 100%। इफिसियन्सीको टर्ममा तिमीले इफिसियन्सी इक्वल्स टु 100% हुन्छ फर आइडियल मसिन। तर एमए को टर्ममा भन्यो भने हेर, लोड बाई इफोर्ट हो है, लोड बाई इफोर्ट। अब लोड बाई इफोर्ट भनेको के हो?
हो, लोड बाई फोर्स।
सिम्पल, तिमीले 5 न्युटनको इफोर्ट लगायो भने हो कि होइन, हुनसक्छ 5 न्युटनकै लोड काम गर्न सक्यो, अथवा त्योभन्दा 4 न्युटनको पनि लोड उसले उचाल्न सक्यो, अथवा 10 न्युटनको पनि उचाल्न सक्यो। यो तिनटै पोसिबल छ कि छैन?
छ।
हो।
छ। त्यो हिसाबले यसको एमए के हुन सक्छ? तिनटै हुन सक्छ। Can be greater than 1, less than equal to 1 भनेर सबै गर्न सकिन्छ है। जस्तै यहाँ will बाहिर भनेको भर्खर भने तिमीलाई त्यो कन्स्ट्रक्सन वर्कमा त्यो सिमेन्टहरू बालुवाहरू बोकेर लग्ने जुन हुन्छ नि, एक चक्कावाला त्यो हातले उठाउने, अनि
त्यो सेकेन्ड क्लास लिभर हो।
First class second class lever हो है त्यो। कुरा बुझ्यो?
Yes sir.
Yes sir.
कुरा बुझ्यो कि नै? ल यो सँगै हाम्रो अब यहाँ यसको सिलेबस सकिहाल्यो छ तिमीहरूको 10 सम्मको। अब हामी के गर्दै जाने भनेको तिमीहरूलाई हामीले सेटहरू प्र्याक्टिस गराउँदै जान्छौँ कि तिमीहरूले इक्जाम क्र्याक गर्न सजिलो हुन्छ। र त्यसपछि हामी के गर्छौँ भनेको तिमीहरूलाई 11 क्लासको जुन जुन अलिकति छ नि सिलेबसको, जस्तै प्रोजेक्टाइल मोसनहरू, भेक्टरहरू, अझै अझै छ नि जुन जुन अलिकति चाहिन्छ जस्तो लाग्छ होइन, इलेक्ट्रिसिटीको पार्ट भयो, थर्मोडाइनामिक्सको अलिकति पार्ट भयो, त्यो सिकाउँछु है। यहाँसँगै अब तिमीहरूले यहाँसम्म फिजिक्समा कुनै समस्यामा कुनै टपिकमा समस्या भयो भने मलाई भन्ने, कुरा बुझ्यो? अनि त्यो बारेमा हामी डिस्कस गरौँला। अनि त्यसपछि हामी अब के गर्ने, सेट पनि प्र्याक्टिस गर्ने। अनि
Sir.
Hello सुनिया छ?
Sir, PDF.